नमस्कार।
नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। झापाको B&C medical college सञ्चालनका लागि सम्बन्धन दिन सर्वोच्च अदालतको आदेश। मेडिकल कलेज सञ्चालनको लागि आवश्यक मापदण्ड पुगेको सर्वोच्चको ठहर। अछामको मल्लेखमा भएको ट्र्याक्टर दुर्घटनामा 5 जनाको मृत्यु। उदयपुर स्थित सुनकोशी नदीबाट बेपत्ता भएका 3 जना बालबालिकाको खोजी जारी। नियत सफा राखेर काम गर्ने कुनै पनि राष्ट्र सेवक कर्मचारीमाथि समस्या पर्न नदिने प्रधानमन्त्रीको भनाई। निर्दोषलाई समस्या भएमा त्यसको जिम्मेवारी आफूले लिने उल्लेख। रंगहरूको पर्व होली आज तराई मधेसमा मनाइयो। लोप हुन लागेको जोगिना संरक्षणमा जुटे जनकपुरवासी। बसाई सराईका कारण थारू समुदायमा होली मनाउने शैली फेरिँदै। उत्तर कोरियाली नेता किमसँग शिखर वार्ताका लागि जापानका प्रधानमन्त्री किसिदाको आग्रह। प्रधानमन्त्री किसिदाको इच्छामा उत्तरको औपचारिक प्रतिक्रिया आउन बाँकी। आयरल्याण्ड वल्भ्स विरूद्धको पहिलो टी20 श्रृंखलामा नेपालको सहज जित। पाहुना टोली विरूद्ध नेपाल 6 विकेटले विजयी। अब समाचार विस्तारमा। मेडिकल व्यवसायी दुर्गा प्रसाईको मेडिकल कलेज सञ्चालनका लागि सम्बन्धन दिन सर्वोच्च अदालतले आदेश दिएको छ। आज सर्वोच्च अदालतले झापाको बिर्ता मोडमा रहेको प्रसाईको B&C medical कलेजलाई सम्बन्धन दिन आदेश दिएको हो। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारंगा सुवेदीको संयुक्त इजलासले प्रक्रिया पुगेको अवस्थामा B&C medical कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको हो। दुर्गा प्रसाईले गरेको माग दावी अनुसारको फैसला भएको सर्वोच्च अदालतले जनाएको छ। मेडिकल शिक्षा अध्यापनका लागि सरकारबाट प्रारम्भिक अनुमति पाएर संरचना निर्माण गरे पनि सरकारले अनुमति दिएको थिएन। सञ्चालन अनुमति नपाएपछि प्रसाईले चिकित्सा शिक्षा आयोग सानोठिमी, काठमाडौँ विश्वविद्यालय धुलीखेल र सरकार विरूद्ध 2077 साल असार 21 गते रिट दायर गर्नुभएको थियो। प्रसाईको रिट निवेदनमा आज सर्वोच्चले कलेज सञ्चालनका लागि सम्बन्धन दिन आदेश दिएको हो। कलेज सञ्चालनको अनुमति नपाएपछि ब्याङ्क वित्तीय संस्थाको ऋण तिर्न नसकेका प्रसाई एकाएक राजनीतिज्ञ सरह अभियानमा लागेका थिए। ब्याङ्कहरूले ऋण तिर्न ताकेदा गर्दा सञ्चालन अनुमति नपाएको अवस्थामा शर्त अनुसारको व्यवहार नभएको भन्दै प्रसाईले ब्याङ्कका विरूद्ध पनि मुद्दा हालेका छन्। उच्च राजनैतिक नेतृत्वसँगको विगतको घनिष्ठ सम्बन्धका आधारमा नेता तथा ब्याङ्क वित्तीय संस्थाको विरूद्धमा अभियान चलाएका प्रसाई सोही अभियानका कारण एकाएक चर्चामा पुगेका छन्। गन्तव्यमा पुग्न नपाई सड़कमै मृत्युको मुखमा पुग्ने दुखद खबर सुन्नु नपरेको कुनै दिन नै नहुने भयो। यात्रा यति असुरक्षित बन्दै जान थाल्यो कि यात्रा गर्ने डर लाग्ने स्थिति बनेको छ। नेपालमा सड़क दुर्घटनामा वर्षेनी 2000 बढीले ज्यान गुमाउने गरेको तथ्याङ्कले असुरक्षित यात्राको भयावह स्थितिलाई झल्काउँछ।
सोमबार अछाममा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भयो। ट्र्याक्टरमा सवार अन्य 3 जना घाइते भए। प्रारम्भिक अनुसन्धानले ट्र्याक्टर दुर्घटना मानवीय लापरवाहीले भएको देखाएको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख सन्तोष पाठकले जानकारी दिनुभयो। दिनौं जसो हुने सड़क दुर्घटनाको प्रमुख कारण मध्येको एक मानवीय लापरवाही पनि भएको प्रहरीको निष्कर्ष छ। मानवीय लापरवाही लगायत थुप्रै कारणले सड़क दुर्घटना बढ़िरहेका छन्। तीव्र गति र क्षमता भन्दा बढी भार बोक्ने, लामो दूरीको यात्रामा 2 जना चालक नराख्ने जस्ता कारणले पनि सवारी दुर्घटना नियन्त्रण हुन सकेको छैन। पछिल्लो 5 वर्षमा 1 लाख भन्दा बढी सवारी दुर्घटनामा परी 12,000ले ज्यान गुमाएका छन्। गएको फागुन महिनामा मात्रै झण्डै 2,000 सवारी दुर्घटनामा 244 जनाले ज्यान गुमाए। यो तथ्याङ्कले नेपालमा सड़क यात्राको सुरक्षामा प्रश्न चिन्ह खडा गरेको छ। शहरी सड़कहरूमा दुर्घटना बढी हुने गरेको नेपाल प्रहरीको तथ्याङ्कमा छ। शहरी क्षेत्रमा सवारीको चाप अनुसारको बाटो नहुने र ट्राफिक नियम उल्लंघनका कारण दुर्घटना बढ्दो अवस्थामा रहेको प्रहरीले जनाएको छ। 5 वर्षमा 44,000को संख्यामा शहरी क्षेत्रमा सड़क दुर्घटना हुँदा 23,000 ग्रामीण भेगमा र झण्डै 37,000 दुर्घटना राजमार्गमा भएको तथ्याङ्क छ। सवारी दुर्घटना मध्ये आधा भन्दा धेरै दुर्घटना 25 देखि 40 वर्ष उमेर समूहका चालकबाट भइरहेको तथ्याङ्कले देखाएको छ। प्रत्येक दिन औसतमा 65वटा सवारी दुर्घटना हुने गरेको छ।
जसमा 7 जनाको दैनिक मृत्यु हुने गरेको छ भने 83 जना घाइते हुने गरेको प्रहरीले जनाएको छ।
चालकले चाहिँ जुन हिसाबले दुरुस्त भएर र ट्राफिक नियमलाई चाहिँ फलो गरेर चलाउनु पर्ने हो, त्यो नगरेको अवस्था एउटा देखिन्छ। र अर्को कारण भनेको चाहिँ बाटोघाटोको अवस्था पनि छ, हैन। कतिपय पक्की बाटोमा पनि खाल्लाखुल्लीहरू हुने, साँघुरो मोडहरू हुने, त्यस्तै चाहिँ कच्ची बाटो धेरै छ नेपालमा, त्यो अवस्थामा पनि चाहिँ दुर्घटना भएको छ।
सवारी दुर्घटना न्यूनीकरणका लागि प्रहरीले देशैभर विभिन्न सचेतना कार्यक्रम, चेकपोइन्टको स्थापना र चालकहरूसँग समन्वय गर्दै त आइरहेको छ, तर यी सबै प्रयासहरू दुर्घटना न्यूनीकरणका लागि प्रभावकारी बन्न सकिरहेका छैनन्।
स्थानीय पालिकाहरू छन्, स्थानीय सरकार छ, उनले आफ्नो जिम्मेवारी एरियाभित्र चाहिँ स्थानीय सुरक्षासँग ट्राफिकसँग समन्वय गरेर त्यो क्षेत्रमा त्यहाँका जनताहरू ट्राफिक दुर्घटनाबाट चाहिँ क्याजुअल्टी नहोस् भन्नेतर्फ उहाँहरूले चाहिँ सोच्नुपर्छ। उहाँहरूले त्यस बारेमा काम गर्नुपर्छ। काम गर्नु मतलब चाहिँ त्यो सडकहरूलाई चाहिँ सुधार गर्नुपर्छ, हैन। त्यहाँ चल्ने गाडीहरूसँग पनि समन्वय गरेर कन्डिसनको गाडी चलाउनुपर्छ।
नेपालमा जम्मा सड़कको लम्बाई करिब 77,000 किलोमिटर छ। यी सड़कमा दर्ता भएका सवारी साधन मात्रै 62,38,000 गुड्ने गर्दछन्, तर ट्राफिक प्रहरीको संख्या भने 2,770 जना मात्रै रहेको छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
उदयपुरको उत्तरी सीमास्थित सुनकोशी नदीबाट बेपत्ता भएका 3 बालबालिकाको खोजी कार्यका लागि सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन गरिएको छ। त्रियुगा नगरपालिका 14 साउनेका 12 वर्षीय रेखा मगर, 9 वर्षीय रिदम मगर र 12 वर्षीय लोकबहादुर मगरको खोजी कार्यका लागि गोताखोर टोली परिचालन गरिएको हो। बिहानैदेखि गोताखोर परिचालन गरिएको भए पनि अहिलेसम्म पत्ता लाग्न सकेको छैन। बालबालिकाको खोज तलास गर्न सशस्त्र प्रहरी बल नम्बर 1 बराह बाहिनी मुख्यालय पखले सुनसरीबाट प्रहरी निरीक्षक उमेश काफ्लेको नेतृत्वमा 11 जना सशस्त्र प्रहरीको गोताखोर र नेपाल प्रहरीको 6 जनाको टोली खटिएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। आज बिहानैदेखि गोताखोरको टोलीले बालबालिका बेपत्ता भएको स्थानदेखि तलको क्षेत्रमा पानी मुनि गएर खोजी गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक हरिनन्दन चौधरीले जानकारी दिनुभएको छ। हिजो दिउँसोको समयमा होली खेल्दै कोशी नदी पुगेका बालबालिकालाई नुहाउने क्रममा कोशीले बगाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियत सफा राखेर काम गर्ने कुनै पनि राष्ट्र सेवक कर्मचारीमाथि समस्या पर्न नदिने बताउनु भएको छ। प्रधानमन्त्री कार्यालयमा आज भएको सचिवहरूको नियमित बैठकमा प्रधानमन्त्री प्रचण्डले निर्दोषलाई समस्या भएमा त्यसको जिम्मेवारी आफूले लिने बताउनुभयो। नयाँ समीकरणको सरकार थप ऊर्जा, नयाँ सोच, उद्देश्य, कार्यसूची र कार्ययोजनाका साथ आएको बताउँदै प्रधानमन्त्री प्रचण्डले सोही अनुरूप अगाडि बढ्न निर्देशन दिनुभयो। जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी सेवा प्रवाह गर्नुपर्नेमा जोड़ दिँदै प्रधानमन्त्रीले शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कर दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न निर्देशन दिनुभयो।
उत्पादन र रोजगारी वृद्धि नै हो हामीले प्राथमिकता दिने कुरा चाहिँ। कृषि र कृषिमा आधारित उद्योगहरूलाई पनि हामीले त्यति नै प्राथमिकता राख्नु छ। बजेट तर्जुमा गर्दा तल्लो तबकाका नागरिकका आवश्यकता सम्बोधन हुने गरी गर्नु पनि छ। किन तल्लो वर्गलाई सम्बोधन नगरिकन सोसियल हार्मोनी पनि कायम गर्न सकिँदैन, विकासलाई गति दिन पनि सकिँदैन। एचडीआईमा पछाडि परेका कर्णाली मध्य प्रदेशका जनताको आवश्यकता सम्बोधन हुने गरी विशेष कार्यक्रम समेत तर्जुमा गर्न आवश्यक देखिएको छ।
यसैबीच लामो समय राष्ट्र सेवामा संलग्न भई सचिव पदबाट सेवानिवृत्त हुनुभएका कर्मचारीको आज विदाई गरिएको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यस आर्थिक वर्षमा सेवानिवृत्त हुनुभएका 12 जना सचिवलाई दोसल्ला ओढाएर सम्मान गर्नुभयो। सेवानिवृत्त हुने सचिवहरूमा यादव प्रसाद कोइराला, रामप्रसाद थपलिया, धनराज गेवाली, गोपीकृष्ण खनाल, डाक्टर दामोदर रेग्मी, दिनेश कुमार घिमिरे, देवकुमारी गुरागाई र केवल प्रसाद भण्डारी रहनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका लागि ऋण प्रवाहमा सहुलियत दरको नीतिगत व्यवस्था गर्न एसियाली पूर्वाधार लगानी बैंक AIIB लाई आग्रह गर्नुभएको छ। नेपाल भ्रमणमा रहेका एसियाली पूर्वाधार लगानी बैंक निर्देशक नेतृत्वको प्रतिनिधि मण्डलसँग कुरा गर्नुहुँदै उहाँले यस्तो आग्रह गर्नुभएको हो। सरकार उच्च आर्थिक वृद्धि मार्फत सुशासन र संस्थागत विकास, सामाजिक न्याय तथा समृद्धि केन्द्रित भएको बताउनुहुँदै प्रधानमन्त्रीले जलविद्युत, पर्यटन, सूचना प्रविधि र पूर्वाधार विकासमा लगानीको प्रचुर सम्भावना रहेकोले लगानी गर्न आग्रह गर्नुभयो। नेपालमा निजी तथा वैदेशिक लगानी प्रवर्धनका लागि नीतिगत परिमार्जन गरेको पनि प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। सो अवसरमा प्रतिनिधि मण्डलका प्रमुख श्रीलंकाका RMP रथनायकेले नेपाल संस्थापक सदस्यको रूपमा बैंकले नेपाललाई प्राथमिकतामा राखेको र यहाँको विकासमा लगानी गर्न बैंक सकारात्मक रहेको बताउनुभयो। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठान नेपालको संयोजन र स्पाइरालोजिक्स इन्टरनेशनलले तयार पारेको नेपाल सम्बतको तिथिमिति.com सफ्टवेयर र नेपाल सम्बत मोबाइल एप सरकारलाई हस्तान्तरण गरिएको छ। प्रधानमन्त्री कार्यालयमा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठ र स्पाइरालोजिक्स इन्टरनेशनलका मुख्य इन्जिनियर अरूण थापाले उक्त सर्भर र एप हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले नेपाल सम्बतको गणना अलिक जटिल ठानिएकोमा अब सहज हुने विश्वास व्यक्त गर्नुभयो। सो सफ्टवेयर सञ्चालनमा आएसँगै विश्वको जुनसुकै स्थानबाट एकसाथ नेपाल सम्बत, विक्रम सम्बत र इस्वी सम्बत प्रयोग गर्न सकिनेछ। यसलाई ल्यापटप र डेस्कटपमा पनि डाउनलोड गरेर अफलाइनमा पनि प्रयोग गर्न सकिनेछ।
ठानिएको रूपान्तरणको कुरालाई पनि तपाईहरूले सरल बनाएर ल्याउनु भयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवनियुक्त वन तथा वातावरण राज्य मन्त्री दीपक कार्कीलाई आज पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले राज्यमन्त्री कार्कीलाई शपथ गराउनु भएको हो। नवनियुक्त राज्यमन्त्री कार्की जनता समाजवादी पार्टीबाट निर्वाचित सांसद हुनुहुन्छ। यसअघि सोही पार्टीबाट नवल किशोर शाह वन तथा वातावरण मन्त्री नियुक्त हुनुभएको थियो। बुलेटिनमा समाचारको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज तराई मधेस क्षेत्रमा होली पर्व मनाइएको छ। रंगहरूको पर्व फागुमा नाचगान गर्दै रंग खेलेर होली मनाउने गरिन्छ। आज जनकपुर बाहेक मधेसका थुप्रै स्थानमा होली मनाइएको छ। होली पर्व जनकपुरमा भने मंगलबार मनाउने सप्तरीका राजनैतिक कर्मी शंकर झाले बताउनु भएको छ। होली मनाउने अघिल्लो दिन होलिका दहन गर्ने चलन रहेको छ। असत्यमाथि सत्यको विजय प्रतीकका रूपमा होलिका दहन भएको सम्झनामा होली खेल्नु पूर्व होलिका दहन गर्ने परम्परा रहेको छ। आज बिहानै खीर, मालपुवा, दालको पुरी, फलफूल बनाएर कुल पूजा गर्ने पनि प्रचलन छ। त्यसपछि ठूलाबडाको हातबाट अबिर लगाएर होली पर्व मनाउन शुरू गरिने तराई मधेसको चलन छ। पहाड़मा भन्दा मधेसमा होली केही भिन्न रहेको संस्कृतिविदहरूले बताएका छन्। गाउँमा समूह बनाएर होली गीत गाएर नाचगान गर्ने चलन छ। काठमाडौँ उपत्यका सहित पहाड़ी जिल्लाहरूमा फागु पर्व हिजो धुमधामसँग मनाइएको थियो। यसैबीच मिथिला क्षेत्रमा विशेष हर्षोल्लासका साथ मनाइने सांस्कृतिक पर्व होलीमा अनिवार्य रूपले प्रदर्शन गरिने जोगिराको प्रवर्धनमा स्थानीय जुटेका छन्। लोपोन्मुख अवस्थामा आइसकेकाले यसको प्रवर्धन र जगेर्ना गर्नका लागि जनकपुरमा जोगिरा प्रतियोगिताको आयोजना गरिएको छ। मिथिला नाट्यकला परिषद जनकपुरले आयोजना गरेको होली जोगिरा प्रतियोगितामा प्रतियोगी टोलीहरूले रामायणका श्लोकहरूमा आधारित हास्य, विनोद, प्रश्नोत्तर लगायतका संगीतमय प्रस्तुति प्रस्तुत गरेका थिए। प्रतियोगितामा महोत्तरीको पोखरभिण्डा टीम प्रथम, धनुषाको बलहा कठाल टीम द्वितीय र धनुषाको कटैया टीम तृतीय भएका छन्। विजयी जोगिरा टीमहरूलाई चाँदीको तकमा र सिल्ड प्रमाणपत्र प्रदान गरिएको छ। प्रतियोगितामा मध्य प्रदेशका 8वटै जिल्लाका बेला, कटैया, मिर्जापुर, पोखरभिण्डा, मंगलपुर, बसहिया, बलहा, बेलापट्टि गरी 10वटा जोगिरा टीमले भाग लिएका थिए। यता तराईका आदिवासी थारू समुदायले आज होली मनाउने गर्दछन् भने राणा थारू समुदायको होली फागु पूर्णिमाको एक महिना अघि नै माघ पूर्णिमाबाट नै शुरू हुने गर्दछ। यस्तै रूपाली समुदायको होली फागुन शुक्ल एकादशीबाट शुरू हुने गर्दछ, जसले गर्दा बसाई सराईका कारण पछिल्लो समय भने त्यहाँ मनाइने होलीको शैली नै फेरिएको स्थानीय बताउँछन्।
रंगहरूको पर्व होली आज कञ्चनपुर सहित तराई तथा मधेसमा हर्षोल्लासपूर्वक मनाइएको छ। होली पर्व खास गरी फागु पूर्णिमा र त्यसको भोलिपल्ट गरी दुई दिन मनाउने चलन छ। पहिलो दिन हिमाल तथा पहाड़मा मनाइने यो पर्व दोस्रो दिन तराई तथा मधेसमा मनाउने गरिन्छ। तर कञ्चनपुरमा भने होलीको शुरूआत फरक फरक मितिमा हुने गर्दछ। तराईका आदिवासी थारू समुदायले आज होली मनाउने गर्दछन् भने राणा थारू समुदायको होली फागु पूर्णिमाको एक महिना अघि अर्थात माघ पूर्णिमाबाट शुरू हुने गर्दछ। यस्तै रूपाली समुदायको होली फागुन शुक्ल एकादशीबाट शुरू हुने गर्दछ, जसले गर्दा बसाई सराईका कारण पछिल्लो समय यहाँ मनाइने होलीको शैली नै फेरिएको स्थानीय बताउँछन्।
आफ्नो फरक फरक मौलिक तरिकाबाट होली मनाउने गरिएको छ। राणा थारू समुदायले विशेष गरेर दुई चरणमा होली मनाउने गरेको छ। फागु पूर्णिमा पूर्व र फागु पूर्णिमा पछि भने पहाडिया समुदायले जुन यो फाल्गुन शुक्ल पूर्णिमा भन्दा अगावै जुन फाल्गुन होली एकादशी भन्ने जुन दिन रहेको छ, होली एकादशीबाट सुरुवात गरेर फागुनको पूर्णिमासम्म मनाउने गरेका छन्।
सुदूरपश्चिममा होली पर्वको छुट्टै मौलिकता छ। जात जाति र समुदाय अनुसार होली खेल्ने शैली पनि फरक छन्। यहाँ होली खेल्दा रङ तथा अबिर लगाउने मात्रै गरिँदैन, राम कृष्ण लगायत देवी देवताका गाथा गाउँदै नाचगान तथा खेल खेल्ने चलन पनि छ। कञ्चनपुरमा समुदाय अनुसार फरक मितिमा शुरू हुने होली पर्वको समापन पनि त्यही अनुसार हुने गर्दछ।
यो चाहिँ रङको पर्व होली, यो सातवटा रङहरूको मिलन र यो सांसारिक सुख शान्ति प्राप्तिका लागि पनि खास गरी यो होली मनाइने एउटा यो मान्यता छ धार्मिक।
प्राचीन कालमा वसन्त उत्सवका रूपमा स्थापित होली पर्व कालान्तरमा प्रहलाद, कृष्ण, होलिका आदिका माध्यमले फागु, होली, होरी लगायतका नाउँबाट प्रख्यात छ। होली पर्वले सबै प्रकारका भेदभाव नाश गरी सामाजिक सद्भाव र उमंग प्रदान गर्ने जनविश्वास छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
रंगहरूको पर्व होली आज तराईमा धुमधामका साथ मनाइँदैछ। एक अर्कामा रंग दलेर खुसी साटासाट गरेर होली मनाइएको छ। यसैबीच दाङका क्षेत्रहरूमा पनि आज होली मनाइएको छ। तराईका जिल्लाहरूमा सामूहिक रूपमा उल्लासपूर्वक मनाइएको, तर पछिल्ला दिनहरूमा चाडपर्वमा विकृति भित्रिएसँगै परम्परागत मौलिक संस्कृतिहरू ओझेलमा पर्दै गएको प्रति चिन्ता पनि व्यक्त गरिएको छ।
रंगहरूको पर्व होली तराईमा धुमधामका साथ मनाइएको छ। पहाडी जिल्लाहरूमा अघिल्लो दिन मनाइएको थियो। वसन्त ऋतुको आगमनको सुरुवातमा पर्ने फागु पर्व एक आपसमा खुसियाली प्रकट गर्न सामूहिक रूपमा भेला भएर एकअर्कामा रंग दलेर मनाउने गरिन्छ। तराईमा होलीलाई विशेष महत्वका साथ मनाउने गरिएको हो। होली पर्वमा साथीहरूसँग भेला भएर एकअर्कामा रंग लगाउन पाउँदा बेग्लै रौनक थपिएको छ। गाउँ होस् या सहर, होली पर्वमा रमेका छन्। बालबालिका हुन् या युवा पुस्ता अथवा ज्येष्ठ नागरिक, सबैको अनुहारमा होलीले कान्ति थपिदिएको छ।
रमाइलोसँग मानिरहेछौँ साथीभाइ, हामी रङ एक आपसमा लगाउँदै हिँडिरहेछौँ। साथीसँगै मिलेर सद्भाव साथी रहेका छौँ।
कोइला बसमा राम जानकी मन्दिरदेखि सुरु हुने होली बजारभरि खेल्ने, एक अर्कालाई अबिर लगाउने, शुभकामना व्यक्त गर्ने।
होलीमा प्रयोग गरिने रंगहरूको आफ्नै महत्व रहेको छ। निलो रंगलाई धर्मयुद्धको प्रतीक मानिन्छ। पहेँलो रंग भगवान विष्णु र श्रीकृष्णको प्रिय रंग हो। भगवान गणेशलाई सबै रंग मनपर्ने तथा रातो रंगलाई शक्ति र सौभाग्यको सूचक मानिन्छ। सत्ययुगमा विष्णु भक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपले विभिन्न जाल बुन्दा पनि नसकेपछि आगोबाट नजल्ने र नमर्ने वरदान पाएकी बहिनी होलिकालाई प्रहलादलाई काखमा लिएर आगोमा बस्न लगाउँदा प्रहलादलाई केही नभएको तर होलिका आफै जलेर नष्ट भएपछि असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा होली पर्व मनाउने गरिएको छ। होलीमा प्रयोग गरिने रंगहरूले भने मानव स्वास्थ्यमा असर गर्ने जोखिम हुने भएकाले एलर्जी भएकाहरूले सावधानी भने अपनाउनु पर्ने स्वास्थ्य कर्मीहरूको सुझाव छ।
मानिसहरूमा रङहरूले एलर्जीहरू, रङको एलर्जीहरू हुने गरेको कारणले गर्दाखेरि र पाउडरहरूले, फोहोर दूषित कुराहरूले रङ खेल्दाखेरि संक्रमणहरू फैलिने, छालाको समस्याहरू आउने गर्दाखेरि सावधानी अपनाएर होली खेलेको उचित हुन्छ।
होली पर्वलाई लक्षित गरेर प्रहरी प्रशासनले अन्य बेला भन्दा सुरक्षा व्यवस्था कडा पारेको छ।
शान्त, सुरक्षित र सबैले सम्मानजनक तरिकाले चाहिँ यो होलीलाई मनाउन पाउनका निम्ति हामीले त्यसरी सुरक्षा व्यवस्था मिलाएका छौँ।
पर्वहरू हाम्रा सम्पदा हुन्। यिनको जगेर्ना गर्ने साझा जिम्मेवारी तपाई हामी सबैको हुन जान्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। आगामी वैशाख 15 गते हुने उपनिर्वाचन नजिकैसँगै राजनैतिक दलहरूले उम्मेद्वार तय गर्न शुरू गरेका छन्। एमाले उम्मेद्वार टुङ्गो लगाएको छ भने अन्य दलहरूले उम्मेद्वार चयन गर्ने गृह कार्य थालेका छन्।
आगामी वैशाख 15 गते हुने उपनिर्वाचन जनमत परीक्षण गर्ने अवसर समेत भएकाले राजनीतिक दलहरूका लागि यो प्रतिष्ठाको विषय बनेको छ। सत्ता समीकरण परिवर्तनपछि हुन लागेको उपनिर्वाचन दलहरूका लागि आफ्नै शक्ति परीक्षण गर्ने उपयुक्त अवसर पनि हो। प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 र प्रदेश सभातर्फ बझाङको क्षेत्र नम्बर 1-1मा वैशाख 15मा उपनिर्वाचन हुन लागेको हो। आइतबार बसेको एमाले सचिवालय बैठकले उम्मेद्वार चयन गर्नुका साथै सत्ता गठबन्धन सहभागी दलहरूको समर्थन जुटाउने कसरत सुरु गरिसकेको छ। एमाले बाहेक अरू राजनीतिक दलहरूले भने उम्मेद्वार टुङ्गो लगाइसकेका छैनन्। सत्ता गठबन्धनको अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मित्रवत प्रतिस्पर्धा गर्ने निर्णय लिइसकेको छ। अन्य राजनीतिक दलहरू उम्मेद्वार टुङ्गो लगाउन छलफलमा जुटेका छन् भने उम्मेद्वार बन्न चाहनेहरू आफ्नो पार्टीमा लबिङ तीव्र पारेका छन्। एमाले सचिवालय बैठकले इलाम 2मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्वर्गीय नेता सुभाष चन्द्र नेम्वाङका पुत्र सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। त्यसैगरी एमाले बझाङ प्रदेश 1 को उपनिर्वाचनमा दमनबहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय पनि गरेको छ। बझाङबाट सुदूरपश्चिम प्रदेशसभा कांग्रेसबाट निर्वाचित पृथ्वीबहादुर सिंहको गत असार 5 गते भएको सडक दुर्घटनामा निधन भएको थियो। उपनिर्वाचनमा अन्य दलहरूको पनि सहयोगका लागि एमाले अपील गरेको छ।
हाम्रो आग्रह, हाम्रो उम्मेद्वार जो योग्य पनि हुनुहुन्छ, धेरै हिसाबले डिजर्भ गर्नुहुन्छ, सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल हुनेछ। त्यसो नहुँदा कतिपय विषयमा स्वस्थ प्रतिस्पर्धा पनि हुन सक्छ, त्यसलाई हामीले अन्यथा ठान्दैनौँ।
त्यसैगरी नेपाली कांग्रेस उम्मेद्वार चयन प्रक्रियामा रहेको छ। जिल्लाबाट प्रदेश हुँदै 7 जनाको नाम सिफारिस गरी केन्द्रमा पठाइएको छ। बझाङ प्रदेश 1 को लागि पनि कांग्रेसले 10 जनाको नाम सिफारिस गरेर पठाएको छ। कांग्रेसको संसदीय समितिले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने उपसभापति धनराज गुरुङले जानकारी दिनुभएको छ।
उपनिर्वाचनका सन्दर्भमा हामीले इलाममा र बझाङमा दुई ठाउँमै छिटोभन्दा छिटो टुङ्ग्याउन लागि सरसल्लाह, अनौपचारिक सल्लाह त सुरु भएको छ हाम्रो बीचमा, तर यसलाई औपचारिक रूपमा टुङ्ग्याउन बाँकी नै छ र यसलाई हामीले एक दुई दिनमै टुङ्ग्याउँछौँ भन्ने मलाई लाग्छ। केही सरसल्लाह त भइराखेको छ, यो बिचमा नै भइरहेछ। अब आकांक्षीहरू धेरै हुनुहुन्छ, साथीहरू धेरै हुनुहुन्छ, सबै राम्रै साथीहरू हुनुहुन्छ। एउटा प्रक्रियामा पनि जिल्लाहरूले पठाएको छ, निर्वाचन क्षेत्रले पठाएको छ, त्यसलाई इग्नोर गर्न हुँदैन भन्ने मलाई लाग्छ, किनभने नत्र संस्थै विघटन गर्दै भइहाल्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि इलाम 2मा उम्मेद्वार उठाउने र त्यसका लागि मतदान मार्फत चैत्र 17 गतेसम्म उम्मेद्वार टुङ्गो लगाउने निर्णय गरेको छ। रासोपाले छुट्टै उम्मेद्वार उठाएर निर्वाचनमा जाने निर्णय गर्दै गठबन्धनहरूसँग मित्रवत प्रतिस्पर्धा गर्ने स्पष्ट पारेको छ। नेकपा माओवादी केन्द्र पनि उम्मेद्वार चयनका लागि छलफलमै रहेको महासचिव देव गुरुङले जानकारी दिनुभएको छ। निर्वाचन आयोगमा 20 राजनीतिक दलले उपनिर्वाचनमा भाग लिनका लागि निवेदन दर्ता गराएका छन्। केशवराज विष्ट, नेपाल टेलिभिजन।
सत्ता परिवर्तनसँगै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अलपत्र परेको छ। यो विधेयक सरकारको प्राथमिकताको विषय हो। सरकारले संसदमा विधेयक दर्ता गराएकै समयमा 2 वर्षभित्रमा विधेयक पारित गराउने प्रतिबद्धता जनाए पनि अझै दलीय सहमति जुट्न सकेको छैन, जसका कारण 17 वर्षदेखि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा नै अल्झिएको छ।
नेपालमा 2063 साल मंगिर 5 गते भएको शान्ति सम्झौतापछि 8 जना प्रधानमन्त्री र 1 जना मन्त्री परिषदका अध्यक्षले सरकारको नेतृत्व गर्नुभयो। यस बीचका 17 वर्षमा 12वटा सरकार परिवर्तन भए। बनेका अधिकांश सरकारले संक्रमणकालीन न्याय निरूपण गर्ने विषयलाई प्राथमिकतामा राखेको बताएका छन्। तर संक्रमणकालीन न्यायको विषय अझै टुङ्गो लागेको छैन।
पछिल्लो समयमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गरेर सरकारले प्राथमिकतामा राखेर छलफल गरी टुङ्गो लगाउने बताएको थियो। तर समितिकै सदस्यहरू बीचमा न्यूनतम चारवटा विषयमा सहमति हुन नसक्दा विधेयक कानून, न्याय तथा मानवाधिकार समितिमा नै थन्किएको छ। अन्य विषयमा सहमति जुटे पनि मानवाधिकारको गम्भीर उल्लंघनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या र दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन। त्यस्तै सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकार उल्लंघनको घटनामा मेलमिलापका लागि पीड़ितको स्वतन्त्र सहमति नभए के गर्ने र घटी सजायका सम्बन्धमा आधार तथा कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा 100% नै तोकेर जाने भन्ने विषयमा सहमति जुट्न बाँकी थियो। नमिलेका विषयलाई मिलाउने र पास गराउने भन्दै सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण समेत परिवर्तन गर्नुभयो, तर पनि सहमति जुट्न सकेको छैन। कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले नमिलेका विषयमा छलफल भइरहेकोले चाँडै सहमतिमा पुगिने बताउनुभयो।
टीआरसीका सन्दर्भमा विभिन्न राजनीतिक दलका नेताहरूको बीचमा चाहिँ धेरै चरणमा छलफल भएको छ र छलफलबाट एक प्रकारले सहमतिको नजिक नजिक वातावरण पुगिसकेको पनि छ। संसदको समितिमा पनि यो विभिन्न चरणमा छलफल भएर केही बुँदामा मात्रै सहमति जुट्न बाँकी छ, बाँकी सबै बुँदाहरूमा सहमति भइसकेको छ। पीडितलाई चाहिँ न्याय दिलाएर खास गरी भिक्टिम सेन्ट्रिक बनाएर यो चाहिँ प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने पक्षमा चाहिँ सबैको एकमत छ। तर पनि कसरी गर्ने भन्ने विषयमा चाहिँ केही हदसम्म छलफल अझै पनि माग भइरहेको छ। त्यस कारणले गर्दा यसलाई निकट भविष्यमै हामी छलफल गरेर निष्कर्षमा पुर्याउँछौँ।
शान्ति सम्झौताका क्रममा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली कांग्रेसले पनि दिगो शान्तिका लागि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गर्नु अनिवार्य रहेको बताएको छ।
अहिलेको सत्ता साझेदार सत्ता गठबन्धन दलहरूले जसरी गठबन्धन गर्दै गर्दाखेरि उहाँहरूले लेख्नु भएको छ नि त, यो चाहिँ नि सङ्कटकालीन न्यायलाई चाहिँ कानुन निर्माणमा तर तदारुकता साथ छिटोभन्दा छिटो टुङ्ग्याउने भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब छिटो ल्याउने होला, छिटो गर्ने होला। कानुन समितिको सभापति पनि सत्ता पक्षीय दलकै माननीय सांसद हुनुहुन्छ। त्यसो भएपछि त उहाँले छिटो देखाउनु पर्यो, छिटो काम गर्नु पर्यो। हामी त हेर्नुहोस् यो पारित गरेर अघि बढाउन चाहन्छौँ। नेपाली काङ्ग्रेसले आफू सत्तामा हुँदा एउटा कुरा गर्ने र प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने हाम्रो बानी पनि छैन, त्यो राम्रो पनि हुँदैन। हामी चाहन्छौँ छिटो टुङ्ग्याउन, हाम्रो सहभागिता पनि टुङ्ग्याउन चाहन्छौँ। कसैलाई लाग्यो काङ्ग्रेस चाहिँदैन, हामी मिलेर टुङ्ग्याउँछौँ भने पनि हाम्रो आपत्ति हुँदैन।
दलीय सहमति गरेर विधेयकलाई अन्तिम टुङ्गोमा नपुर्याएकै कारण पीड़ितहरू समयमै न्याय पाउनबाट वञ्चित भएका छन्। जति समय बित्दै गयो उति नै संक्रमणकालीन न्याय निरूपणको विषय पेचिलो बन्दै गएको छ। पर्वतबाट सन्तोष थापाका साथ प्रद्युम्न ढुङ्गेल र सलोजा दाहाल, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक विद्यालयमा माध्यमिक तहसम्म विद्यार्थी भर्ना लगायतका कुनै पनि शुल्क नलिन र निजी लगानीका विद्यालयमा शुल्क सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहहरूलाई आग्रह गरेको छ। मन्त्रालयले वेबसाइट मार्फत सूचना प्रकाशन गरी सार्वजनिक विद्यालयमा भर्ना शुल्क, मासिक पढाई शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्थालाई सोही बमोजिम कार्यान्वयन गर्न गराउन आग्रह गरेको हो। यसैगरी विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई विद्यालय परिसरभित्रै वा विद्यालयले तोकिएको स्थान र पसलबाट पुस्तक, स्टेशनरी, पोसाक लगायतका सामग्री खरिद गर्न अनिवार्य गर्ने गरेको जनगुनासो प्राप्त हुन आएकोले त्यस खालको कार्य अविलम्ब बन्द गरी अभिभावकलाई खुला बजारबाट खरिद गर्ने अवसर प्रदान गर्ने गराउने व्यवस्थाका लागि पनि आवश्यक सहजीकरण गर्न आह्वान गरिएको छ। गैराती ललितपुरको ढोलाहेटीमा भएको झडपका दोषीहरूको पहिचान खुलेको प्रहरी परिसर ललितपुरले जनाएको छ। घटनामा संलग्न 18 जनालाई नियन्त्रणमा लिएपछि उनीहरूको बयानको आधारमा दोषीहरूको पहिचान खुलेको ललितपुर प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक शेखर खनालले जानकारी दिनुभयो। हिजो होलीको क्रममा भएको झडपपछि प्रहरीले तत्काल 18 जनालाई नियन्त्रणमा लिएको थियो। ललितपुर महानगरपालिकाको वडा नम्बर 14 र 26 बीच पर्ने ढोलाहेटीमा गए राति 11 बजे दुई पक्षबीच भएको झडपमा दुईजना युवाको मृत्यु भएको थियो। ढोलाहेटी स्थित एक होटलमा खाँदै गरेका युवाहरूबीच भएको विवादले उग्र रूप लिएको र दुई समूहबीच खुकुरी हानाहान हुँदा धरान घर भई हाल ढोलाहेटीमा बसोबास गर्दै आएका करिब 28 वर्षका रोसस राई र खुमलटार बस्दै आएका पूजन राईको मृत्यु भएको हो। झडपमा दुवै समूहका युवाहरूले फोन गर्दै अरू साथीहरूलाई बोलाएको र ठूलै समूहमा झडप हुँदा दुईजनाको ज्यान गएको बताइएको छ। मृतकको शरीरमा खुकुरी र छुरा प्रहार भएको पाइएको प्रहरीको भनाइ छ।
भइसकेको अवस्था छ, तर त्यसलाई अब हामीले विस्तृत अनुसन्धान अझ पनि बाँकी छ। पक्कै पनि यो विस्तृत अनुसन्धान सकिएपछि हामी पक्कै पनि अभियुक्तलाई सार्वजनिक गर्छौँ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले पछिल्ला वर्षहरूमा नेपालले वन क्षेत्रको विस्तारमा उल्लेख्य प्रगति गरेको बताउनु भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना दिवसको 50औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री बस्नेतले सामुदायिक वनको अवधारणा कार्यान्वयनबाट वन क्षेत्र विस्तारका साथै प्रकृतिको संरक्षणमा महत्वपूर्ण योगदान पुगेको बताउनुभयो। मन्त्री बस्नेतले प्रकृतिको संरक्षण र जलवायु परिवर्तनका मुद्दाहरू सम्बोधनका लागि सरकारले हरित एवं नवीकरणीय ऊर्जा प्रवर्धन र विद्युतीय सवारीको प्रयोगमा जोड़ दिएको उल्लेख गर्नुभयो।
For the invaluable environmental services we provide. From the provision of water to billions of people downstream to the conservation of critically endangered species, Nepal's contributions to global environmental stability are immeasurable and deserving of recognition.
नेपालले सन् 2035 सम्ममा 28,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेको पनि मन्त्री बस्नेतले जानकारी दिनुभयो। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। झापाको बीएनसी मेडिकल कलेज सञ्चालनका लागि सम्बन्धन दिन सर्वोच्च अदालतको आदेश। मेडिकल कलेज सञ्चालनका लागि आवश्यक मापदण्ड पुगेको सर्वोच्चको ठहर। अछामको मल्लेखमा भएको ट्र्याक्टर दुर्घटनामा 5 जनाको मृत्यु। उदयपुर स्थित सुनकोशी नदीबाट बेपत्ता भएका 3 जना बालबालिकाको खोजी जारी। नियत सफा राखेर काम गर्ने कुनै पनि राष्ट्रसेवक कर्मचारीमाथि समस्या पर्न नदिने प्रधानमन्त्रीको भनाई। निर्दोषलाई समस्या भएमा त्यसको जिम्मेवारी आफूले लिने उल्लेख। रंगहरूको पर्व होली आज तराई मधेसमा मनाइयो। लोप हुन लागेको जोगिरा संरक्षणमा जुटे जनकपुर धामवासी। बसाइँ सराईका कारण थारू समुदायमा होली मनाउने शैली फेरिँदै। उत्तर कोरियाली नेता किमसँग शिखर वार्ताका लागि जापानका प्रधानमन्त्री किसिदाको आग्रह। प्रधानमन्त्री किसिदाको इच्छामा उत्तरको औपचारिक प्रतिक्रिया आउन बाँकी। र आयरल्याण्ड वुल्भ्स विरुद्धको पहिलो टी-20 श्रृङ्खलामा नेपालको सहज जित। पाहुना टोली विरुद्ध नेपाल 6 विकेटले विजयी।
उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले पहिचान तथा समान सामाजिक न्यायको प्रत्याभूति नभएसम्म संघीय गणतन्त्र सार्थक नहुने धारणा राख्नु भएको छ। काठमाडौँमा नेवा पत्रकार राष्ट्रिय दबुले आयोजना गरेको साधना पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा बोल्दै मन्त्री यादवले सबै वर्गको पहिचान स्थापित हुने गरी ल्याइएको संघीयता व्यवहारिकमा अझै नआएका कारण त्यसतर्फ सबै राजनैतिक दलको ध्यान जानुपर्ने धारणा राख्नुभयो। भौगोलिक सुन्दरता, सामाजिक, सांस्कृतिक तथा विविध मौलिकताले भरिपूर्ण भएका कारण नेपालको संघीयता विश्वमै फरक सुन्दर खालको रहेको उहाँको धारणा थियो।
हामीले संघर्ष गरेर संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल त बनायौँ, तर समानता, सुशासन र सामाजिक न्याय, खास गरिकन सामाजिक न्याय र समानताको अभावमा लोकतन्त्र र गणतन्त्र एउटा निश्चित समुदाय या निश्चित वर्ग, निश्चित विशेष समुदायको जो अधिकार अवसरमा पुगेका हुन्छ, उनको खेलौना भएर मात्रै रहन्छ।
नेवा पत्रकार राष्ट्रिय दबुले 114औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा पत्रकारितामा योगदान पुर्याएका विभिन्न 6 महिला पत्रकारलाई साधना पत्रकारिता पुरस्कार 2080 प्रदान गरेको छ। पुरस्कार नेपाल टेलिभिजनका पवन प्रसाद शाह सहित 6 जना महिला पत्रकार दिएको छ। कार्यक्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनेजका उपाध्यक्ष अमरध्वज लामा र नेवा पत्रकार राष्ट्रिय दबुका अध्यक्ष नृपेन्द्रलाल श्रेष्ठ लगायतले नेपाली पत्रकारितामा महिलाको भूमिकाबारे चर्चा गर्नुभएको थियो। हिमाली जिल्ला डोल्पामा संरक्षित वन्यजन्तु झारल काट्दै गरेको अवस्थामा एकजनालाई पक्राउ गरिएको छ। त्रिपुरा सुन्दरी नगरपालिका 9 का 36 वर्षीय लक्ष्मी नारायण पुनलाई मारेको झारल काटेर भाग लगाउँदै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा पुनलाई पक्राउ गरेर जिल्ला पठाइएको प्रहरी नायब निरीक्षक रमेश सिंह ठकुरीले जानकारी दिनुभयो। प्रहरीले घटनास्थलबाट बरामद गरेको हतियार सहित सबै प्रमाणहरू जिल्ला वन कार्यालय डोल्पालाई बुझाएको बताएको छ। डिभिजन वन कार्यालय डोल्पाका प्रमुख मुन रावतले संरक्षित वन्यजन्तु भाग लगाउँदै गरेको घटनामा पक्राउ परेकाहरूमाथि अनुसन्धान शुरू गरिने बताउनुभयो। होलीको अवसर पारी मिथिला नाट्यकला परिषदले आयोजना गरेको महामूर्ख सम्मेलनमा यस वर्षको महामूर्खको उपाधि मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डललाई प्रदान गरिएको छ। राजनैतिक क्षेत्रमा सक्रिय भएर समाजका लागि गर्नुभएको योगदानको कदर गर्दै उहाँलाई महामूर्ख 2080 को उपाधिले सम्मान गरिएको आयोजकले जनाएको छ। विभिन्न माध्यमले समाजमा अतुलनीय योगदान गर्ने एकजना व्यक्तिलाई परिषदले होलीको अवसर पारी प्रत्येक वर्ष महामूर्खको उपाधि प्रदान गर्दै आएको छ। आज जनकपुर उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाह र मिथिला युवा नाट्यकला परिषदका अध्यक्ष प्रमेश झाले संयुक्त रूपमा प्रदेशसभाका सभामुख मण्डललाई सो सम्मान प्रदान गर्नुभयो। कृषि उपजका वस्तुले तयार पारिएको माला, फूलको माला र उपहार दिएर सम्मान प्रदान गरिएको मिनापका महासचिव शैलेन्द्र मल्लिकले जानकारी दिनुभएको छ। सरकारले धान रोप्ने सिजनमा किसानहरूलाई पर्याप्त रासायनिक मल उपलब्ध गराउने भनेको भए पनि यस वर्षको चैते धान रोप्नका लागि समेत आवश्यक मल नपाएको धादिङको किसानहरूले गुनासो गरेका छन्। किसानले मल समयमा नपाउँदा बाली सप्रनेमा उनीहरू चिन्तित पनि बनेका छन्।
यस वर्ष धादिङका किसानहरूले चैते धानको रोपाई बल्ल सुरु गरेका छन्। गएका वर्षहरूमा चैत्र महिनाको पहिलो सातासम्ममा करिब 35 देखि 40% सम्म रोपाई सक्ने धादिङ जिल्लामा यस वर्ष वर्षा नभएका कारण ढिलो रोपाई सुरु भएको हो। गत 3 दिनदेखि वर्षा भएपछि किसानहरूले धान रोपाई सुरु गरेको हो। अहिले किसानहरू चैते धान रोपाईका लागि निकै व्यस्त भएका छन्। केही दिन यतादेखि परेको वर्षाले धान रोप्न अत्यन्त सहज भएको किसानहरू बताउनुहुन्छ। धान रोप्ने समयमा गएका वर्षहरूमा जस्तो मलको अभाव नभएको भए पनि पर्याप्त भने नभएको किसानहरूको भनाइ छ।
मल बिउ त किसानले त पाउने हो नि, किन्न त पाउँदैन कोही बेलामा है। मल अब भोलि अथवा पर्सि मात्रै आउँछ, अहिले छैन।
जिल्लामा धानको पकेट क्षेत्रको रूपमा मानिने स्थानहरूमा पनि बल्ल रोपाई सुरु भएको छ। बेनीघाट जोराङ गाउँपालिकाको महादेव स्थान, गजुरीको किरानचोक, नीलकण्ठ नगरपालिकाको तल्लो बेसी र कुडुले लगायतका स्थानहरूमा धमाधम रोपाई सुरु भएको छ। यस स्थानहरूलाई धान उत्पादनको मुख्य क्षेत्रको रूपमा मानिन्छ, जुन स्थानहरूलाई कृषि ज्ञान केन्द्र धादिङले धान उत्पादनको हिसाबले पकेट क्षेत्रको रूपमा घोषणा गरेको छ। जिल्लाभर रहेको धान खेती गर्ने 13,400 हेक्टर जमिन मध्ये 11,000 हेक्टरमा चैते धान रोप्ने गरिएको छ। किसानहरूले CH45, Hardinath लगायत जातका धान चैते धानको रूपमा धादिङमा रोप्दै आएका छन्। गत वर्ष 23,000 मेट्रिक टन चैते धान उत्पादन भएकोमा यस वर्ष रोपाई समेत अलि ढिलो भएकोले धान उत्पादनमा केही कमी आउन सक्ने अनुमान कृषि ज्ञान केन्द्र धादिङको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
अब अन्तर्राष्ट्रिय समाचार। जापानका प्रधानमन्त्री फुमियो किसिदाले उत्तर कोरियाली नेता किम जोङ उनसँग शिखर वार्ताका लागि आग्रह गर्नुभएको उत्तर कोरियाले जनाएको छ। उत्तर कोरियाली नेता किमकी बहिनीले जापानी प्रधानमन्त्री किसिदाले आफ्ना भाइसँग शिखर वार्ता गर्न अनुरोध गर्नुभएको पुष्टि गर्नुभएको हो। लामो समयदेखि दुई देशबीच चलिरहेको अपहरण विवाद र उत्तर कोरियाको प्रतिबन्धित हतियार कार्यक्रम सहितका असमझदारी र तनावलाई कम गर्दै प्रधानमन्त्री किसिदाले सम्बन्ध सुधार गर्ने इच्छा व्यक्त गर्नुभएको बताइएको छ। प्योङयाङले जापानी प्रधानमन्त्री किसिदाको आग्रहबारे कुनै औपचारिक प्रतिक्रिया भने दिइ नसकेको जनाएको छ। गत वर्ष किसिदाले उत्तर कोरियाली समूहले सन् 1970 र 1980 को दशकमा जापानी नागरिकको अपहरण गरेको घटना लगायत सबै समस्या समाधान गर्न टोकियो इच्छुक रहेको भन्दै आफू बिना शर्त किमसँग भेट्न तयार रहेको बताउनु भएको थियो।
उत्तर कोरियाली समाचार संस्थाले उत्तर कोरियाली नेता किमले जारी गर्नुभएको विज्ञप्तिलाई उद्धृत गर्दै लेखेको समाचारमा प्रधानमन्त्री किसिदाले उत्तर कोरियाली नेता किमसँग जतिसक्दो चाँडो व्यक्तिगत रूपमा भेट्ने इच्छा व्यक्त गर्नुभएको उल्लेख गरेको छ। उत्तर कोरियाली नेता किमले चाँडै नै जापानी नेतालाई उत्तर कोरिया भ्रमणका लागि निमन्त्रणा दिन सक्ने संकेत पनि समाचारमा गरिएको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। सांसदहरूले कृषि उत्पादनलाई जोड़ दिन तथा किसानको उचित सम्मानका लागि कृषि क्षेत्रमा आवश्यक बजेट तर्जुमा गर्नुपर्ने सुझाव दिनुभएको छ। आगामी बजेटमा कृषि क्षेत्रलाई कसरी समेट्ने भन्ने विषयमा कृषि तथा पशुपक्षी मन्त्रालयले सोमबार आयोजना गरेको सांसदसँग अन्तर्क्रिया कार्यक्रममा सहभागी सांसदहरूले सरकारले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राख्न सुझाव दिनुभयो। यस्तै सरकारले कृषि क्षेत्रमा दिँदै आएको अनुदान पहुँचका आधारमा बाँडिँदै आइएको बताउँदै वास्तविक किसान मर्कामा परेकाले त्यसलाई सही सदुपयोग गर्न पनि आग्रह गर्नुभयो। आगामी बजेटले भूगोल सहित कुन वस्तु कहाँ उत्पादन हुन्छ त्यसको पहिचान गरी बजेट विनियोजन गर्नुपर्ने धारणा राख्नुभयो। सांसदहरूले कृषि उत्पादनलाई जोड्दै त्यसका लागि बजारीकरण गरेको कृषिजन्य वस्तुको आयातलाई न्यून गर्न सकिने पनि बताउनुभयो। युवा जनशक्ति वैदेशिक रोजगारमा जाने क्रम बढ्दै गर्दा यान्त्रिक कृषि उत्पादनलाई सरकारले प्राथमिकतामा राखेको आन्तरिक रोजगार समेत राखेमा आन्तरिक रोजगार समेत सृजना हुने धारणा त्यसबखत सांसदहरूले राख्नु भएको थियो।
प्रसंग आर्थिक समाचारकै छ। सरकारले कागजी नोटको प्रयोगलाई निरुत्साहित गर्न डिजिटल मुद्रा प्रयोगको अवधारणा अघि सारेको छ। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफिया संशोधन गरेर वाणिज्य बैंकहरूलाई डिजिटल मुद्राको कारोबार गर्न स्वीकृति दिने तयारी थालेको हो।
सूचना प्रविधिको विकाससँगै बैंकिङ क्षेत्रमा डिजिटल मुद्राको आवश्यकता महसुस गर्न थालिएको छ। यसै आवश्यकतालाई मूर्त रूप दिन सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफिया संशोधन गरेर वाणिज्य बैंकहरूलाई central bank digital currency CBDC स्वीकृति दिन संशोधन विधेयक प्रतिनिधि सभामा पेश गरिएको हो। बैंकहरूलाई दिन लागेको डिजिटल मुद्रा अन्य डिजिटल मुद्रा तथा क्रिप्टो करेन्सी जस्तो भने होइन। सरकारले कागजी नोटको प्रयोगलाई निरुत्साहित गर्न डिजिटल मुद्राको प्रयोगको अवधारणा अघि सारेको हो। डिजिटल मुद्राको प्रयोगले वित्तीय कारोबारलाई सहज सरलीकरण गर्ने, छिटो छरितो ढंगले कारोबार गर्न सकिने, कारोबारको लागत घट्ने, अनौपचारिक कारोबारमा कमी ल्याउन मद्दत पुग्ने तथा कागजी मुद्राको छपाईको लागत समेत घट्ने लगायतका विभिन्न फाइदा हुने नेपाल राष्ट्र बैंकको भनाइ छ। यसले नक्कली नोटको प्रयोगमा पनि कमी ल्याउँदछ। यो पूर्ण रूपमा कानूनी रूपमा मान्यता प्राप्त मुद्रा हो भने राष्ट्र बैंकले आफ्नो प्रत्यक्ष निगरानीमा यो मुद्रा प्रयोगमा ल्याउँदछ, तर त्यसका लागि भने धेरै तयारी गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ।
यसलाई हामीले सुरक्षाका विभिन्न पूर्वाधारहरू तयार गरेर त्यसैले यसको प्राविधिक पक्षमा हामीले थप गहन अध्ययन गर्नुपर्ने, अन्तर्राष्ट्रिय अनुभवहरू यसमा सँगाल्नुपर्ने, हामीले अरू मुलुकहरूमा कसरी यसको अभ्यास अगाडि बढाएको छ भनेर जानेर तदनुरूप यसका साइबर सिक्युरिटीसित सम्बन्धित जोखिमहरूलाई पनि न्यूनीकरण गर्ने दिशामा काम गरिसकेपछि मात्रै यसलाई प्रचलनमा ल्याउन सकिन्छ। त्यसैले यसबाट उत्पन्न हुन सक्ने जोखिम, यसको प्रयोगमा आउन सक्ने सम्भावित सुरक्षाका विभिन्न जोखिमहरूका विषयमा हामी सतर्क हुनैपर्छ र हुन्छौँ, त्यसपछि मात्र यो प्रचलनमा आउने हो।
सरकारले विद्यमान बाफिया ऐन 2073 को दफा 49 को उपदफा 1 मा थप व्यवस्था गर्दै वाणिज्य बैंकलाई डिजिटल मुद्रा स्वीकार गर्ने तथा भुक्तानी दिने व्यवस्था प्रस्ताव गरेको। सरकारले अनुमति दिन लागेको डिजिटल मुद्रा भौतिक मुद्राको विकल्पमा डिजिटल मुद्राको कारोबारका लागि प्रयोगमा ल्याउन सकिन्छ। यस्तो मुद्रा मुलुकको सीमा क्षेत्रभित्र मात्र कारोबार हुने मुद्रा हो।
अहिले आर्थिक कारोबारका लागि mobile banking, ATM card, digital wallet, QR code, internet banking, connect IPS र आरटीजीएस लगायतका विभिन्न डिजिटल माध्यमहरू प्रयोग गरिँदै आएको छ। त्यसका अलावा कारोबारलाई थप पारदर्शी तथा सुरक्षित बनाउन डिजिटल मुद्रा प्रयोगको अवधारणा अघि सारिएको राष्ट्र बैंकले तर्क गरेको छ। राष्ट्र बैंकले डिजिटल मुद्रा आवश्यकताको आधारमा जारी गरी प्रयोगमा ल्याउन सक्दछ। क्यामेरामा प्रद्युम्न मिश्रका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेल समाचार। आयरल्याण्ड डवार्फ्स विरूद्ध दुई टी20 श्रृंखला अन्तर्गतको पहिलो खेलमा नेपालले सहज जित दर्ता गरेको छ। घरेलु मैदानमा भएको खेलमा नेपालले पाहुना टोली विरूद्ध 6 विकेटको जित दर्ता गरेको छ। आयरल्याण्डले दिएको 122 रनको सामान्य लक्ष्य नेपालले 16.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेलले 32 बलमा 4 चौका सहित सर्वाधिक 37 रनको अविजित इनिङ्स खेले। यस्तै दिपेन्द्र सिंह ऐरीले 12 बलमा 2 चौका र 1 छक्का सहित 20 रनमा not out रहे। सन्दीप जोराले 35 बलमा 3 चौका र 2 छक्का प्रहार गर्दै 36 रन बनाए। गुलसन झा 5 ओभरमा बेन व्हाइटको बलमा 4 रन बनाएर क्याच आउट भए। आयरल्याण्डका लागि ग्यारेथ डिलेनीले 2 तथा बेन व्हाइट र थोमस माइसले समान 1-1 विकेट लिएका थिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको आइरिस टोलीले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 121 रन बनाउन सक्यो। आयरल्याण्डका लागि ओपनर स्टेफन डोहोनीले 39 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 46 रन बनाए। नेपालका लागि ललित राजवंशी, गुलसन झा तथा कुशल भुर्तेलले समान 2-2 विकेट लिए। यस्तै करण केसी र कुशल मल्लले 1-1 विकेट लिए। नेपाल र आयरल्याण्ड बीच दोस्रो खेल भोलि हुनेछ। नेपाल र आयरल्याण्डको सिनियर टोलीले दुई खेलको टी20 श्रृंखलापछि नेपाल ए र आयरल्याण्ड ए बीच खेल हुने तालिका छ। भोलिको खेल सिनियर टोली बरोडा र गुजरात सम्मिलित त्रिकोणात्मक फ्रेन्डशीप कप खेल्न भारतको गुजरात स्थित बापी जाने कार्यक्रम छ।
एथलेटिक्सका दीपक अधिकारी र बक्सिङकी सुषमा तामाङ NNIPA वर्ष 2079 को सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले आज ललितपुरमा आयोजना गरेको 18औं स्पोर्ट्स अवार्डमा दीपक पुरूष तथा सुषमा महिलातर्फ सर्वोत्कृष्ट खेलाडी चुनिनु भएको हो। अवार्डसँगै दीपक र सुषमाले झनै 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नुभएको छ। यस्तै पौडीकी डुबाना लामा महिला तथा राष्ट्रिय पुरूष क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल प्रतिभाशाली खेलाडी चुनिनु भएको छ। यस्तै भारतोलनका दुर्गामान तामाङलाई पारा एथलीट सम्मान र धर्ममान बज्राचार्यलाई गजराज आदर्श खेल व्यक्तित्व सम्मान प्रदान गरिएको छ। कार्यक्रममा गण्डकी प्रदेशमा भएको नवौं राष्ट्रिय खेलकुदमा समावेश 36 खेललाई आधार मानेर प्रत्येक खेलमा एकजनालाई वर्षको उत्कृष्ट खेलाडी पुरस्कारबाट सम्मान गरिएको थियो। यसैगरी खेल पत्रकार अजय फुयाललाई खेलकुद पत्रकारिता सम्मान प्रदान गरिएको थियो। विजेता एवं पुरस्कृतहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ लगायतले पुरस्कार र सम्मान प्रदान गर्नुभएको थियो। पोखरास्थित बेगनास तालमा जारी प्रथम राष्ट्रिय ड्रागन बोट रेस प्रतियोगिता सम्पन्न भएको छ। आज सम्पन्न भएको 500 मिटरको प्रतियोगितामा पुरुषतर्फ वाटर स्पोर्ट्स नेपाल प्रथम भएको छ भने नारा पोखरा दोस्रो र नेपाली सेनाको टोलीले तेस्रो स्थान हासिल गरेको छ। प्रतियोगितामा बेगनास ताल डुङ्गा समितिले चौथो स्थानमा चित्त बुझायो। आजै भएको खेलको 500 मिटर रेस महिलातर्फ बेगनास डुङ्गा व्यवसाय समिति प्रथम हुँदा बेगनास मत्स्य व्यवसाय समितिले दोस्रो र जलारी दिदी महिला समूहले तेस्रो स्थान हासिल गर्यो। प्रतियोगिताको 500 मिटर रेसमा प्रथम हुनेले 2 लाख, दोस्रो हुनेले 1,50,000 र तृतीय हुनेले 75,000 रूपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन् भने 250 मिटर रेसमा पहिलो हुनेले 1 लाख, दोस्रो हुनेले 50,000 र तेस्रो हुनेले 25,000 रूपैयाँ पुरस्कार प्राप्त गरेका छन्। बेगनास तालमा भएको प्रतियोगितामा 14 समूहको सहभागिता रहेको थियो।
अब मौसम। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाड़ी भागमा आज आंशिकदेखि साधारणतया बदलिरही ती प्रदेशका पहाड़ी भागमा थोरै स्थानहरूमा र बाँकी भागका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना छ। साथै उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। झापाको B&C medical college सञ्चालनका लागि सम्बन्धन दिन सर्वोच्च अदालतको आदेश। मेडिकल कलेज सञ्चालनको लागि आवश्यक मापदण्ड पुगेको सर्वोच्चको ठहर। अछामको मल्लेखमा भएको ट्र्याक्टर दुर्घटनामा 5 जनाको मृत्यु। उदयपुर स्थित सुनकोशी नदीबाट बेपत्ता भएका 3 जना बालबालिकाको खोजी जारी। नियत सफा राखेर काम गर्ने कुनै पनि राष्ट्र सेवक कर्मचारीमाथि समस्या पर्न नदिने प्रधानमन्त्रीको भनाई। निर्दोषलाई समस्या भएमा त्यसको जिम्मेवारी आफूले लिने उल्लेख। रंगहरूको पर्व होली आज तराई मधेसमा मनाइयो। लोप हुन लागेको जोगिरा संरक्षणमा जुटे जनकपुरवासी। बसाई सराईका कारण थारू समुदायमा होली मनाउने शैली फेरिँदै। उत्तर कोरियाली नेता किमसँग शिखर वार्ताका लागि जापानका प्रधानमन्त्री किसिदाको आग्रह। प्रधानमन्त्री किसिदाको इच्छामा उत्तरको औपचारिक प्रतिक्रिया आउन बाँकी। र आयरल्याण्ड वल्भ्स विरूद्ध पहिलो टी20 श्रृंखलामा नेपालको सहज जित। पाहुना टोली विरूद्ध नेपाल 6 विकेटले विजयी। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।